100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। स्थानीय तहका लागि मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन सकियो। निर्वाचन आयोगले मनोनयनका लागि बिहान 10 देखि दिउँसो 1 बजेसम्म समय तोकेको थियो। स्थानीय तहको एक उपमहानगरपालिका प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 गाउँपालिका उपाध्यक्ष र 43 वडा अध्यक्षका लागि उपनिर्वाचन हुँदै। नेपालको 4 दिने भ्रमणमा रहनुभएका बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिदद्वारा उच्च स्तरीय राजनीतिक भेटवार्ता। राष्ट्रपति हमिदद्वारा समकक्षी विद्यादेवी भण्डारीसँग शीतल निवास पुगेर भेटवार्ता। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रपति हमिदसँग भेटवार्ता। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि होटल म्यारिएटमा पुगेर गर्नुभयो भेट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा पनि राष्ट्रपति हमिदसँग शिष्टाचार भेट। हमिदको सम्मानमा राष्ट्रपति भण्डारीद्वारा दरबार मार्ग स्थित होटल एक एन एटीमा रात्रिभोज आयोजना। सुगम क्षेत्र रोज्ने कर्मचारीको बढुवा गर्ने पक्षमा सरकार नरहेको संघीय मामिला मन्त्री लालबाबु पण्डितको स्पष्टोक्ति। बढुवाका लागि नम्बर नपुग्दा दुर्गम क्षेत्रमा जान चाहने कर्मचारीहरूको नियत सही नभएकाले उनीहरूमाथि कडा निगरानी राख्ने प्रतिबद्धता। सुगम क्षेत्रमा बस्न मरिहत्ते गर्ने कर्मचारीलाई सरकारले बढुवा नगर्ने कानुनी व्यवस्था गर्न लागेको पनि मन्त्री पण्डितद्वारा जानकारी। कर्मचारीहरूको सरुवा र पदस्थापनामा उनीहरूको अनुकूलतालाई पनि ध्यानमा राखेर चक्रिय प्रणाली अनुसार हुने अवस्था आएको जिकिर। विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरूको सरुवा तथा पदस्थापना गर्ने अधिकार भने मन्त्री परिषदमा निहित रहने मन्त्री पण्डितको अडान। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुको विकल्प नरहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको हवाई उडानको चापलाई ध्यानमा राखेर प्रस्तावित निजगढ विमानस्थलको कामलाई अघि बढाउनु पर्नेमा जोड। केही ठूला नेता र सांसदहरूले विरोध गरे पनि विमानस्थल बनाउनुको विकल्प नरहेको मन्त्री भट्टराईको तर्क। मन्त्री भट्टराईद्वारा मुलुकमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल रहेकाले यसको चापलाई लिएर नकारात्मक टिप्पणी गरिरहन नमिल्नेतर्फ पनि सांसदहरूको ध्यानाकर्षण। संयुक्त राष्ट्रसङ्घको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को 40औं महासभामा भाग लिन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल पेरिसमा। 193 राष्ट्रको प्रतिनिधित्व रहेको महासभा बैठकमा नेपालको तर्फबाट मन्त्री एवं युनेस्को लागि नेपालका अध्यक्ष गिरिराजमणि पोखरेलद्वारा नेतृत्व। मन्त्री पोखरेलले नोभेम्बर 16मा महासभा बैठकलाई सम्बोधन गर्नुहुने कार्यक्रम। अवैतनिक वाणिज्य दूतहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा सम्मेलनको उद्घाटन। नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल बनाउन सहयोग गर्न अवैतनिक वाणिज्य दूतहरूलाई परराष्ट्र मन्त्री प्रदीप गेवालीको आह्वान। बाह्य लगानीकर्ताहरूले उच्च प्रतिफल पाउने व्यवस्था मिलाएको मन्त्री गेवालीको दावी। भाषा आयोगले बुझायो राष्ट्रपतिलाई आफ्नो प्रगति प्रतिवेदन तथा सुझाव। आर्थिक वर्ष 2075-76 को कार्य प्रगति प्रतिवेदनमा स्थानीय सरकारले त्यहाँ बोलिने भाषाको संरक्षण, सम्वर्धन र प्रवर्धन कार्य गर्नुपर्ने उल्लेख। आयोगले गरेको भाषाको तथ्याङ्क विश्लेषण, स्थलगत अध्ययनका आधारमा स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका रैथाने भाषाको संरक्षण कार्ययोजना बनाउन पनि सिफारिस। नक्कली व्यक्तिलाई बिरामीको भान्जा बनाएर मृगौला प्रत्यारोपण गरेको आरोप लागेका निदान अस्पतालका सीईओ र चिकित्सक सहित 5 जना जेल चलान। हाल 5 जना पूर्वपक्षका लागि जेल चलान भएको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोद्वारा जानकारी। जेल चलान हुनेमा अस्पतालका प्रमुख कार्यकारी अधिकृत दिपेन्द्र प्रधान, चिकित्सक राजेश पन्त, कानुनी सल्लाहकार कुमुद भट्टराई, ललितपुर जिल्ला प्रशासन कार्यालयका तत्कालीन अधिकृत रामचन्द्र आले र मृगौला लिने शङ्करलाल लामा। दोषी ठहर भएमा 10 वर्षसम्म कैद र 2 देखि 5 लाखसम्म जरिवाना हुने कानुनी व्यवस्था। सुनसरीको सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूद्वारा पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्मालाई कारवाहीको माग। राजनीतिक आडमा सहकारीको रकम हिनामिना गरेको बचतकर्ताहरूको आरोप। पूर्व वाणिज्य मन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्माले सहकारीका अध्यक्ष कृष्ण विश्वकर्माको नाममा रहेको जग्गा जमिन आफ्नो नाममा गरेको भन्दै बचतकर्ता आन्दोलित। 3000 बचतकर्ताको 8 करोड 23 लाख रुपैयाँ हिनामिना गरेपछि बचतकर्ता सङ्घर्ष समिति नै गठन गरी आन्दोलनमा। पूर्व वाणिज्य मन्त्री विश्वकर्मा सहित लिम्बुवा नेता अमर इजम, खगेन्द्र नेपालीलाई समेत कारवाही माग गर्न बचतकर्ताको माग। 5 देखि 90 लाख रुपैयाँसम्म बचत गर्नेको रकम हिनामिना गरिएको बचतकर्ता र सङ्कलकको आरोप। लमजुङका अधिकांश स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी अभाव हुँदा समस्या। कर्मचारी समायोजनको क्रममा खटाइएको ठाउँमा स्वास्थ्यकर्मीहरू नपुग्दा जिल्लाका अधिकांश स्वास्थ्य संस्थाहरूको सेवा प्रभावित। लमजुङको दुर्गम मध्येको दुधपोखरी गाउँपालिकामा रहेका 6वटा स्वास्थ्य संस्थामा कर्मचारी भने एकजना मात्रै। समायोजनको क्रममा आउनुपर्ने स्वास्थ्यकर्मी नआउँदा गाउँपालिकामा एकजनाले मात्रै सेवा दिन बाध्य भएको गाउँपालिकाको भनाई। म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 2 लुलाङमा एक सुत्केरीको मृत्यु। लुलाङकी 23 वर्षीय सतीकला विकको मृत्यु भएको वडा अध्यक्ष गमप्रसाद विकद्वारा जानकारी। विकले जन्माएको छोराको अवस्था भने सामान्य रहेको विकको भनाई। प्रसुतिपछि अत्याधिक रक्तस्रावका कारण विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीद्वारा जानकारी। बैंकिङ सेवा नपुगेका स्थानीय तहमा पनि तत्काल बैंकको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको ताकेता। 19वटा स्थानीय तहमा अझै बैंक स्थापना हुन नसकेकाले ती स्थानमा तत्काल बैंकिङ सेवा सञ्चालन गर्न राष्ट्र बैंकलाई सचेत। स्थानीय तहमा अधिक आर्थिक क्रियाकलाप हुन थालेकाले बैंकिङ सेवा स्थापना गर्न ढिलाइ गर्न नहुनेमा मन्त्री खतिवड़ाको जोड। बैंकमा ऋण लिनेहरूको संख्या बढेकाले मुलुकमा व्यवसाय सञ्चालनका लागि उपयुक्त वातावरण बनेको पनि दावी। नेपाल राष्ट्र बैंकको निर्देशनहरूको पूर्ण पालना गर्न सबै बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको निर्देशन। इमान्दार ढङ्गले काम नगर्ने बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई पनि बैंकिङ कसुर अन्तर्गत कारवाही गर्ने शिवाकोटीको चेतावनी। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड र चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको बोनस सेयरको मूल्य नेप्सेमा समायोजन। गुराँस लघुवित्तको 7.61% बोनस सेयर समायोजनपछि मूल्य 417.24। चिलिमे हाइड्रो पावरको 20% बोनस सेयरको समायोजनपछि मूल्य 375.83 कायम। नेप्से सूचक बुधबार 4.80 अङ्कले घटेर 1135.16 बिन्दुमा। 9,08,363 किता सेयर खरिद बिक्री हुँदा 154 कम्पनीको 27 करोड 54 लाख रुपैयाँ भन्दा बढीको कारोबार। एनएमबी बैंकको सबैभन्दा बढी 3 करोड 12 लाख रुपैयाँ भन्दा बढी कारोबार। नेपाल इन्भेस्टमेन्ट बैंकद्वारा गत वर्षको मुनाफाबाट सेयरधनीलाई 19% लाभांश दिने प्रस्ताव। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृति भई बैंकको आगामी साधारण सभाबाट अनुमोदन भएपछि लगानीकर्तालाई वितरण गरिने। कामना विकास बैंकद्वारा पनि गत वर्षको मुनाफाबाट सेयरधनीलाई 6.8% लाभांश दिने प्रस्ताव। लक्ष्मी लघुवित्त वित्तीय संस्थाले पनि गर्यो सेयरधनीलाई 26.32% लाभांशको प्रस्ताव। बैंक तथा फाइनान्समा मङ्सिर 1 गतेदेखि 2077 कार्तिक 30 गतेसम्म 1.5 अर्ब मुद्दती निक्षेप राख्ने नेपाल राष्ट्र बैंकको तयारी। वाणिज्य बैंक, राष्ट्रिय स्तरका विकास बैंक र राष्ट्रिय स्तरका वित्तीय कम्पनीमा निक्षेप राख्ने तयारी भएको वित्त व्यवस्थापन विभागद्वारा जानकारी। राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा फाइनान्सले लिन चाहेको रकम उल्लेख गरी सिलबन्दी दरभाव पत्र सम्बन्धी फारम भर्न पनि आह्वान। बुधबार बजारमा सुन चाँदी दुवैको मूल्यमा वृद्धि। छापावाल सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेर 71,400 रुपैयाँमा कारोबार। चाँदी तोलामा 850 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाको सेयर कारोबार सम्बन्धमा नेपाल राष्ट्र बैंकद्वारा नयाँ व्यवस्था लागू। मर्जर प्रक्रियामा विलय भएर जाने कम्पनीको सेयर तत्काल बिक्री गर्न पाइने। बैंक तथा वित्तीय संस्थाको सञ्चालक, उच्च कर्मचारी र तिनका परिवारले मर्जर सम्पन्न भएपछि तत्काल बिक्री गर्न सक्ने व्यवस्था। विभिन्न मुद्दामा फरार धादिङको सिद्धलेक गाउँपालिका 4 का रणबहादुर साई र दिपबहादुर साई प्रहरीद्वारा पक्राउ। चोरी मुद्दामा जनै 1 महिना कैद र 72,000 रुपैयाँ जरिवानाको सजाय तोकिएका उनीहरूलाई प्रहरीद्वारा धादिङ जिल्ला अदालतमा पेश।
सवारी ज्यान मुद्दाका फरार प्रतिवादी धादिङ सिद्धलेक गाउँपालिका 4 बस्ने प्रदीप थपलिया पनि प्रहरी नियन्त्रणमा। अवैध लागु औषध सहित मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीबाट सर्लाही हरिवन नगरपालिका 1 का शमसुल शेख प्रहरी नियन्त्रणमा। शेखको साथबाट नियन्त्रित लागु औषध नाइट्राभेट 185 चक्की बरामद भएको प्रहरीद्वारा जानकारी। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा हालसम्मकै उच्च। बुधबार बिहान नयाँ दिल्लीको आकाशको वायुमा अहिलेसम्मकै सबैभन्दा बढी प्रदूषित कणहरू भेटिन पुगेको स्वास्थ्य एवं मौसम क्षेत्रका अधिकारीहरूको भनाई। हावाको प्रदूषण मापन गर्ने मापदण्ड एयर क्वालिटी इन्डेक्स AQI बढेर 500 पुग्यो। हरियाणा राज्यको नजिक रहेको गुरुग्राम भन्ने नगर र उत्तरी प्रदेश राज्यको छिमेकी नगर नोइडाको वायु सबैभन्दा प्रदूषित। अफगानिस्तानको राजधानी काबुलमा भएको विस्फोटमा 7को मृत्यु, 7 जना घाइते। गृह मन्त्रालयको पछाडि रहेको सशस्त्र फौजको जीपलाई लक्षित आत्मघाती कार बम आक्रमण भएको प्रत्यक्षदर्शीको भनाई। विस्फोटबाट नजिकै रहेका भवनहरू, केही पसल र सवारी साधनमा क्षति। आक्रमणको हालसम्म कुनै पनि समूहले जिम्मा नलिएको सरकारी अधिकारीहरूको भनाई। उत्तरी ध्रुव क्षेत्रबाट हावाको झोक्का आएका कारण नोभेम्बर महिनामै अमेरिकाका कैयौं स्थानमा हिमपात र केही स्थानमा हालसम्मै कम तापमान महसुस। कन्सास र इलिनोय राज्यमा नयाँ रेकर्ड कायम भइरहेको र यो हप्ता सयौं त्यस्ता रेकर्ड बन्न सक्ने सम्भावना रहेको विज्ञहरूको भनाई। खराब मौसमका कारण 1000 भन्दा बढी हवाई यात्रा रद्द। गार्डन सिटीको तापक्रम -18 डिग्री सेल्सियस पुगेको अमेरिकी मौसम विभागको भनाई। सिकागोमा सन् 1986 को भन्दा कम तापक्रम रहेको मौसमविदहरूद्वारा जानकारी। बङ्गलादेशको राजधानी ढाकामा जारी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपमा नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश। समूह चरणका सबै खेल जितेर फाइनलमा पुग्ने क्रममा नेपालद्वारा बुधबार मालदिप्स 3-0 को सोझो सेटमा पराजित। 4 खेलमा 12 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा रहँदा 8 अङ्कसहित दोस्रो स्थानमा मालदिप्स। उपाधिका लागि नेपालले बिहिबार मालदिप्ससँग प्रतिस्पर्धा गर्ने। विश्वकै उच्च हिमाली भेग अन्तर्गत अन्नपूर्ण पदमार्गमा हुने याक ट्र्याक अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिताको 13औं संस्करण निरन्तरता। अन्तर्राष्ट्रिय साहसिक प्रतियोगिताले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। लमजुङबाट सुरु भएको अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिताको 13औं संस्करण यति बेला मनाङमा। याक ट्र्याक शीर्षकको अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिताले समुद्री सतहदेखि 5416 मिटर उचाइमा पर्ने थोराङला भन्ज्याङ पार गर्ने। बेलायती नागरिक फिल इभान्सको आयोजना र नेपालको माउन्टेन बाइक्स कम्पनीको व्यवस्थापनमा प्रतियोगिता सञ्चालन। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रियताका लागि खेलकुद भन्ने नाराको साथ आयोजित चौथो राष्ट्रिय प्रोफेसनल तेक्वान्दो ITF championship सम्पन्न। काठमाडौँ महानगरपालिकाको आयोजनामा भएको प्रतियोगितामा जापानी राजदूतहरूको सहभागिता। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।